So hello everyone, welcome back to my YouTube channel. So आजको भ्लगमा हजुरलाई स्वागत छ। सो आज चाहिँ म सिजन 5 विनर हाम्रो करण दाईलाई चाहिँ भेट्न जाँदैछु। अनि काठमाडौँ आइसकेपछि चाहिँ भेट्नु पऱ्यो नि त। अनि चिनजान नै थोरै छ। अनि हाम्रो दिदी चाहिँ यता छ, हाम्रो दिदीको थ्रोबाट। अनि हाम्रो निशा दिदी, हेलो। अनि हाम्रो आन्टी, हाम्रो दिदी, अनि सँगै सँगै एउटै होइन, पहिला सँगै गएको नि त।
पनि जान्थेँ कि धन्न मिस भयो, म पनि त्यही सिजनमा हुन्छु, तर म अर्को सिजनमा गएको।
अनि निशा दिदी नै गएको नि त, त्यही भएर चिनजान भएर चाहिँ। अनि आज चाहिँ हामी करण दाईलाई भेट्न जाँदै, अनि हामी चाहिँ अहिले इनड्राइभ कुरिरहेको अवस्था, 3 मिनट देखाइरहेको थियो। अहिले चाहिँ लास्टै टाइम त ओभरै हो। अब त्यसलाई चाहिँ डिस्काउन्ट गरेर पैसा थोरै दिनुपर्ने हुन्छ। आलु। ल अब चाहिँ सिधै अहिले चाहिँ हामी यहाँ गाडीमा बसिसकेका छौँ। अब चाहिँ हामी सिधै यता उता नहिँडेर चाहिँ सिधै करण दाईलाई भेट्न जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ हामी बसिसकेका छौँ। अनि दिदीहरू चाहिँ यता पछाडि बस्नुभएको छ। अनि यहाँ चाहिँ दादाले चाहिँ यहाँ मस्त लगाएर गाडी चलाइराख्नु भएको छ। अब चाहिँ हामी सिधै करण दाईलाई भेट्न। गाइस, हाम्रो चाहिँ फाइनल्ली करण दाईसँग भेट भइसकेको छ है। हेर्न सक्नुहुन्छ, करण दाई चाहिँ यता हुनुहुन्छ। ए ल, दिदीहरू नि यता हुनुहुन्छ। दाईको चाहिँ नयाँ सङ अब रिलिज भइसक्यो कि हुँदैछ?
भइसक्यो, हुँदै पनि छ।
ल, दाई चाहिँ यहाँ रेकर्डिङ गर्न जाँदै हुनुहुन्छ, त्यही भएर चाहिँ अलिक ढिला ढिला भइरहेको छ। अनि दाईसँग चाहिँ एकैछिन हामी चाहिँ गफ गरेर चाहिँ दाई निस्किनुहुन्छ है, स्टुडियोको लागि चाहिँ निस्किने भनिराख्नु भएको छ। अनि यहाँ चाहिँ आन्टी र दिदीले चाहिँ फोटो खिच्ने रे करण दाईसँग है। त्यही हो, गफ भइरहेको छ। सो गाइस, अहिले चाहिँ हामी करण दाईलाई भेटेर अनि अहिले चाहिँ हामी बुढा नीलकण्ठ जाँदैछौँ। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मोडेलहरू, आजको स्पेसल गेस्टहरू भनेर। आउनुहोस् म्याम, प्लिज। पधार्नुहोस् म्यामहरू। दिदीहरूलाई यस्तो मैले पुरै क्विनवाला ट्रिट गरेर आएको छु। ल राम्रोसँग बस्छ। आन्टी पनि आउँदै हुन्छ। राम्रोसँग बस्छ। ल आउनुहोस् क्विन, हजुरलाई पनि स्वागत छ। अब 2-3 दिनमा हजुर पनि जानुहुन्छ नि त छोडेर, त्यही भएर चाहिँ राम्रोसँग बस्नु ल। दादा नि ल जाउँ। ल दादा नि बस्थ्यो, अब लोकेसनतर्फ चल्दैछ। Bye bye. ल हामी चाहिँ यहाँ इन्ट्रेन्समा आइसक्यौँ है, मेन इन्ट्रेन्समा। अनि यहाँ इन्डियाबाट चाहिँ ओभर आउँदो रहेछ क्या घुम्न यहाँ इन्डियनहरू है। हेर्न सक्नुहुन्छ भित्र चाहिँ यस्तो छ। आइज, यस्तो छ है यहाँ चाहिँ। मन्दिरमा आउँदाखेरि चाहिँ शान्त लाग्ने क्या, पिसफुल इन्भाइरोमेन्ट यस्तो छ है। जाउँ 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 अगाडि जाउँ। कस्तो क्युट नानु हो, टोपी लगाएर है, कस्तो राम्रो भएको। उर्यो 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 ला उर्दिएर। ल यहाँ चाहिँ दिदीहरू चाहिँ मस्त घुमिरहेको छन्। मेरो दिदी चाहिँ यस्तो धर्म कर्ममा चाहिँ धेरै विश्वास गर्ने मान्छे। विश्वास त हामीलाई पनि लाग्छ, तर दिदीलाई चाहिँ धर्म कर्ममा ओभरै घरहरूमा पूजा गर्दाखेरि नि दिदी नै हो सबभन्दा अगाडि चाहिँ। यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ विष्णु भगवान्ले चाहिँ नाग देवताहरूको माथि सुतेर चाहिँ विश्राम गरिराख्नु भएको छ। अनि यहाँ चाहिँ पूजा गर्ने मान्छेहरूको लाइन छ। अनि हामी चाहिँ यतै माथिदेखि हेरिरहेको छौँ, दर्शन लगिरहेको छौँ। हेर्न सक्नुहुन्छ राजा चाहिँ उ त्यहाँ माथि बस्नुभएको छ। ओ राजा, हेलो राजा, कहाँ हो, कता हो हेरेको? हामी चाहिँ अब इस्कोन लाउन जाँदैछौँ, निधारमा चाहिँ इस्कोन लाउन टक्क लाएर यहाँ चाहिँ इस्कोन लाउन जाँदैछौँ। यता अगाडि छ अरे इस्कोन लाउने ठाउँ चाहिँ।
Hare Ram, Hare Ram, Ram Ram, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. Hare Krishna, Hare Krishna, Hare
गाइस, मैले चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ निधारमा तिलक लगाइसक्यो है। अनि यता अगाडि हेर्न सक्नुहुन्छ, पुरै त्यो चाहिँ गडको चाहिँ आन्टीले पनि लगाइसक्नुभयो तिलक। हरे कृष्ण। ल है केटा हो सर। र अब चाहिँ हामी भृकुटी मण्डपतिर जानुपर्ने हुन्छ है। अब चाहिँ यो प्लेस चाहिँ एकदम राम्रो के, जङ्गलमा पुरै भाइब्स होइन, पिस लाग्यो कि मलाई चाहिँ पुरै आनन्द, भगवान्हरूको भजन सुन्दै है रमाइलो लाग्यो। अब चाहिँ हामी सिधै ढिला नगरेर भृकुटी मण्डपतर्फ लाग्छौँ है। हामी चाहिँ यहाँ भृकुटी मण्डपको मेन इन्ट्रेन्समा आइपुगेका छैनौँ। अनि आज चाहिँ थोरै सपिङ गर्नु। गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। अहिले चाहिँ म यहाँ बिहान बिहान हाम्रो पशुपतिनाथको दर्शन गर्न आइपुगेको छु। यहाँ चाहिँ पशुपतिनाथको दर्शन है। यतातिर चाहिँ हेर्न सक्नुहुन्छ, यतातिर चाहिँ मान्छे चलाउने ठाउँ भयो होइन। अनि यता बागमती छ, बागमती नदी हेर्न सक्नुहुन्छ, बागमती है यो चाहिँ। अनि ऊ उता चाहिँ मान्छे चलाउँछ। भगवान्प्रतिको आस्था हेर्न सक्नुहुन्छ क्या, त्यति धेरै लाइन लागेको छन्, हेर्न सक्नुहुन्छ यति धेरै लाइन। भगवान्प्रतिको विश्वास है, भगवान्प्रतिको विश्वास। यहाँ चाहिँ पुरै भगवान्।
पोजिटिभ फिल आएन, तर अघि त्यो लास्ट देखेर हल्का।
कस्तो छ ल। जय पशुपतिनाथ। र पशुपति मन्दिरको चाहिँ दर्शन गर्दैछौँ हामीले चाहिँ। इन्डियाबाट चाहिँ धेरै आउने के, इन्डियाबाट धेरै मान्छेहरू आउनुभएको छ भगवान्प्रति विश्वास गरेर। अनि हामी चाहिँ भित्र गएर पनि पूजा गरेर आइसक्यौँ। भित्र गएको चाहिँ भिडियोमा देखाउन नमिल्दो रहेछ, किनभने अब हामीले भिडियो बनाएर देखायौँ भने अब बाहिरबाट आउने मान्छेलाई हुन्छ नि त, सब देखिहाल्छ, त्यही भएर चाहिँ अलिकति नराम्रो हुन्छ भनेर चाहिँ भित्र नबनाउन दिएको होला सायद। अब चाहिँ यहाँ एकछिन पूजा गरेर चाहिँ निस्किन्छौँ। लाली गोरे।
लाली हाम्रो लाली हाम्रो लाली हाम्रो। अनि के हो?
आउनुहोस्, welcome छ हजुरलाई काँक्रे विहारमा, welcome छ। यहाँ चाहिँ हाम्रो काँक्रे विहार है। ल आउनुहोस्, स्वागत छ हजुरहरू सबजनालाई। यहाँ चाहिँ मेरो भाइ, यही। हामी चाहिँ यहाँ काँक्रे विहार आइपुग्यौँ है, काँक्रे विहार। आज चाहिँ भाउजूलाई युकेबाट आउनुभएको थियो भाउजू, त्यही भएर चाहिँ आज भाउजूलाई घुमाउन आएछौँ होइन। अब चाहिँ भित्र गएर यसो घुम्नुपर्ने हुन्छ हाम्रो काँक्रे विहार। ल हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ हाम्रो काँक्रे विहारको चाहिँ। दुईवटा भ्लगरको ल दुईवटा भ्लगरले रेजु चाहिँ आज यसो फ्यामिलीहरूको मेमोरिज हुन्छ भनेर चाहिँ होला सायद है, मेबी।
त्यही भएर म चाहिँ त्यही हो, अब हजुर चाहिँ।
म चाहिँ अब भ्लगर नै पऱ्यो नि त, त्यही भएर चाहिँ।
अर्को भ्लगर है, क्यामेरा।
काँक्रे विहार धेरै पछि आयो यार म चाहिँ, लगभग कति पछि आएको। हाम्रो गिठु चाहिँ सर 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 हिँडिरहेको छ। यिनी हो काँक्रे विहार, हाम्रो काँक्रे विहार, सुर्खेतको काँक्रे विहार। यही फाइनल्ली काँक्रे विहार पुग्यो। कतिचोटि आइस त? दुईचोटि। उकालो चढेर थोरै सिँढी चढेर चाहिँ फाइनली काँक्रे विहार। अङ्कल चाहिँ अब यहाँबाट चाहिँ बिदाई गरेर चाहिँ जाँदै हुनुहुन्छ। अनि हामी चाहिँ यता बुलबुलेतर्फ छौँ। यो बुलबुलेको गेट भयो यता चाहिँ। हाम्रो यात्रीहरू यता हुनुहुन्छ। अनि हाम्रो यात्रा चाहिँ अब यता हुन्छ। अब गएर टिकट काट्नुहुन्छ उहाँहरूले चाहिँ। टिकट काटेर चाहिँ हामी कहाँ जाने? बुलबुले। सुर्खेतमा बुलबुले ताल अरे।
घुमेर आउँ त कतै।
कतै एक्सट्रिम खाने हो कि भाइ? सोना, एक्सट्रिम एनर्जी ड्रिङ्क खान पाए हुन्थ्यो। अब चाहिँ बुलबुले घुम्न एनर्जीलाई हामीले चाहिँ एक्सट्रिम खाँदैछौँ है। अनि यहाँ चाहिँ सामानहरू पनि लगेर चाहिँ अब चाहिँ हामी बुलबुलेतर्फ हाम्रो टुरै छ है आज चाहिँ। यस्तो फ्यामिलीसँग टाइम स्पेन्ड हुँदैछ है।
देखाउँछु म यहाँबाट अगाडिबाट।
यहाँ भित्र पनि त पाइन्छ त।
के ल्याउने?
पाइन्छ क्या।
के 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 सोना?
हामी सामान लिएर आउने कि।
यहाँ भित्र पनि त पाइन्छ त।
पाउन्न सामान खासै।
पाउँदैन अरे।
ल ल ल,
पाउँदैन अरे के? होइन, यो
सक्यो सक्यो, थोरै थियो खाएर सक्यो।
सोनु यहाँ ल, सोनु यहाँ।
छँदै छैन।
छैन, भिडियो गर न राम्रोसँग।
ओ भिडियो ल ल बनाइरहेको छु।
खाना लास्तो गरौँ क्या।
ए खाना लास्ट गरौँ अरे। ल ल ल, खाँदै लास्ट गरौँ। ल माछा लिएर हेर त मलाई त। ल चस चस, ल ल कट कट, ल कट, ल एक कट भएको कि।
यता सर, हामी यसरी हिँड्छौँ।
ल ल एटिट्युडवाला।
बे
ल ल ल ल ल,
रेज लगाउनु।
यो चाहिँ चटपटे माछा मिक्स गरेर खान लागेको। यो चाहिँ हाम्रो ड्राई पिकनिक हुँदैछ।
साइडमा मिक्स गर मम्मीहरू।
सबैजनाको आँखा यतै छ, किन हो?
खानुहुन्छ
सबैजनाको आँखा यतै छ, किन हो?
ल आउनु, अगाडि आउनु।
ए ल अहिले चाहिँ यहाँ चिसो खाँदै, अघि यहाँ एक्सट्रिम खायो के अरे देखाउनु गऱ्यो अझै भिडियोमा, त्यो भ्लगमा गइहाल्यो।
त्यो हामीले खाइसक्यौँ।
ल हाम्रो यहाँ फुपूहरूले खाँदै हुन्छ, हाम्रो भाउजूले खाँदै हुन्छ, हाम्रो बहिनी यता, अनि हाम्रो बहिनी यता। के
अहिले हेर्नु होला, अहिले हेर्नु होला।
आमामा यहाँ चाहिँ फोटो खिचेर, ग्रुप फोटो खिचेर हेरिरहेको। अनि यहाँ चाहिँ भ्यू यस्तो छ। खै ल ल फोटो फोटो देखाइदियो, फोटो फोटो यस्तो छ, ग्रुप फोटो।
हेर्नुहोस् फोटो गाइस।
अनि यहाँ चाहिँ आफ्नै धुनमा छन् यिनीहरू।
हामी घुम्न जाने प्लान गरेर बहिनी।
आज हामी अहिले पछि चाहिँ हामी घर गएर घुम्न जाने प्लान गरिरहेको छन् यिनीहरूले। अनि यस्तो छ यतातिरको भ्यू चाहिँ। अब थोरै एकछिन यहाँ चाहिँ बसेर फोटो खिच्दै हुनुहुन्छ, फोटो सोटो खिचेर चाहिँ। ल यहाँ चाहिँ रमाइलो गर्दै घरतर्फ जाँदैछौँ हामी। यो चाहिँ हाम्रो मङ्गलगढी चोक भयो। मङ्गलगढी चोकबाट चाहिँ अब हामी घर जाँदैछौँ है। ल रमाइलो गर्दै यहाँ नाच्दै हराउन नाच्दै सिटमा नाच्दै जानुपर्ने हुन्छ। सो गाइस हामी चाहिँ फाइनली घर आइसक्यौँ है। मस्त लाएर आज चाहिँ फ्यामिलीसँग घुमियो। अनि अघि चाहिँ हामी एकछिन घुमेर आइसक्यौँ। अनि बुलेटमा चाहिँ घुमेर आएको है। भर्खर चाहिँ घर छौँ। अनि यो भ्लग चाहिँ अब यतैतिर अन्त्य हुन्छ। लास्टमा हेरिदिनु भएको छ भने एकदम एकदम धन्यवाद। अब छिटै अर्को नेक्स्ट भ्लगमा भेटौँला। Bye bye, take care guys.